आज कुलमान घिसिङको उज्यालो नेपाल पार्टी एकदम औपचारिक रूपमा धुमधामका साथ कुलमान देखिए। तर उनले खुसीको खबर त के भने भन्दाखेरि अब भविष्यमा जनताहरूलाई बिजुली निशुल्क दिन सकिनेछ भन्नुभयो। एकदम राम्रो कुरा गर्नुभयो कुलमान घिसिङजी। र दीपक खड्का र केपी ओली यी दुईटा चोर हुन्जीसम्म तपाईले कुनै निशुल्क नगर्नुहोला, किन तपाईलाई थाहै छ शुल्क हुँदा हुँदै पनि यिनी चोर, यो दीपक खड्का र केपी ओली यिनी चोर त्यो जेन्जीले जलाइदियो भने त्यो बिजुलीबाट खाएको पैसा हुन्। अनि उखान टुके मृगौला पीडित किर्ते, अनि यिनीहरूलाई जनताले सक्थे भने त दसैँमा बलिको बोको जस्तै काट्थे के। अब तर के गर्ने, तर मार्या कानुन लाग्छ, अचटिया गुवाउँछ, समस्या त्यही हो।